मेरी छोरी क्या राम्री नाचेकी।
नमस्कार, म कन्टेन्ट क्रिएटर प्रवीण खड्का। भ्युज जान्न यस्तै छ अवस्था। फेरि पनि म तपाईँलाई स्वागत गर्छु मेरो भ्लगमा है त। आज पनि फेरि नयाँ स्टल अनि नयाँ ठाउँमा जाँदैछौँ। हल्का थेत्लो थेत्लो बोले जस्तो लाग्ला। नयाँ स्टल अनि नयाँ ठाउँमा जाँदैछौँ हामी, नयाँ स्थलमा जाँदैछौँ। ल, आज सुटिङको क्रममा नयाँ स्थलमा जाँदैछौँ। तपाईँलाई के कस्तो हुन्छ सुटिङका केही क्लिपहरू, केही दृश्यहरू म तपाईँलाई देखाउने प्रयास गर्नेछु। मसँग जोडिराख्नु होला। आजका तपाईँलाई बिहाइन्ड the scene पनि म धेरै देखाउने प्रयास गर्नेछु है त। हाम्रो यात्राको क्रम भने सुरु भइसकेको छ। हामी चाहिँ रोजन दाइ र म निस्किसकेका छौँ। अरू टोली भने गाडीमा गइसकेको छ होइन। यो चाहिँ लखन पार्कको भ्यू हो। यो चाहिँ लखन पार्क साइडतिरबाट हामी छिरिरहेछौँ। पहिलो सिन चाहिँ हाम्रो आज यता के भन्छ नि, भाइरल रोड साइडतिर हुन्छ होला सायद, हामी त्यहीँ जाँदैछौँ। तपाईँलाई चाहिँ म राम्रा राम्रा क्लिपहरू अनि बिहाइन्ड the scene पनि देखाउने प्रयास गर्नेछु होइन। मसँग जोडिराख्नुहोस् अनि सँगै अगाडि बढौँ। साथ सपोर्ट दिन नभुलौँ, साथ सपोर्ट पनि गर्दै जाउँ होइन। साथीहरू, बिहान बिहानै आज हामी चाहिँ तेल हालेर निस्किँदैछौँ होइन। हामी यता तुलसीपुर चोक साइडतिर छौँ। अब तेल हालेर बाइकमा तेल सेल खनाएर चाहिँ यात्राको क्रम पनि सुरु हुन्छ। यात्राको क्रम अगाडि नै सुरु भइसकेको, तर पनि अब तेल हालेर चाहिँ हामी चिसोमा काटिँदै हात लट्ठ पारेर होइन, पीडा यस्तै हो, पीडा पोख्न पऱ्यो होइन। अहिले भने हामी तुलसीपुर चोकबाट तेल हालेर चाहिँ हामी निस्किसकेका छौँ। अबको यात्रा भने हामी यात्रा सुरु गरिसकेका छौँ होइन। त्यो तुलसीपुर चोकको हेर्न सक्नुहुन्छ, भ्यू मजाको छ, रमाइलो छ, चिसो चिसो मौसममा रमाइलो भइरहेको छ होइन। आहा, बिहानीको चिसो हावामा यति मजाको हावा हुन्छ नि होइन। अब वैशाख जेठतिर त फेरि बिहानीको हावा पनि तातो हावा लाग्छ, तर यो पुसमाघको हावा वैशाख जेठमा चाहिँ मिस हुनेछ होइन। मिस हावा भन्न चाहन्छु म, अरूलाई मिस गर्न नसकिने हावालाई भने मिस गर्छु म। साथीहरू, अरूभन्दा हेर्नु न, हामी एग्रोमार्ट दाङ अर्थात् वीरेन्द्र खड्का बेस्टोको फार्मबाट निस्किसकेका छौँ। हामी यति बेला झिङ्गौरा सर्रा साइडतिर जाँदैछौँ होइन। अगाडि भ्यू हेर्न सक्नुहुन्छ, अझसम्म कुहिरो हटेको छैन। घाम त आइसकेको छ तर पनि कुहिरो हटेको छैन। कुहिरो त तर दाङमा त हुस्सु भन्छ भन्न त, तर पनि हाम्रो गाउँठाउँको भाषा अनुसार कुहिरो भन्छ। कुहिरो चाहिँ अझसम्म हटेको छैन है। यो दाङ आउनु बस्ने नै गतिलो त होइन है, हुन त लेख आउनु बसे जस्तो अनुभव हुन्छ यार। अघि नैसम्म त अलिअलि चिसो भयो भने पीडा व्यक्त गरिरहेको थियो होइन साथीहरू। अहिले त हामी यो सर्रादेखि अगाडि आइसकेपछि त यो वरिपरि यो कुहिरो लागेर ध्वस्तै भएको छ होइन। हात मुख यसरी लट्ठ भइरहेको छन्। अहिले त मनदेखि पीडा व्यक्त गरिरहेको छु मैले। अगाडि गाडीहरू पनि राम्रोसँग देखिरहेको छैन, लाइट बालेर हिँड्ने अवस्था भइरहेछ होइन। न अगाडिबाट आउने गाडीहरूले न अगाडि देख्ने न राम्रोसँग केही देखिरहेको छैन। हाम्रो दाइलाई पनि यो बाइक चलाउन पनि राम्रोसँग पीडा यस्तो छ, हात यस्तो छोडेर समात्न परेको छ होइन। मोबाइलमा पनि यो कुहिरो क्यामेरासम्म शीत परिसक्यो, क्यामेरासम्म शीत परिसकेको छ, मुख पनि लट्ठ भइसक्यो। अनि के अरे हिरोइनहरूले ओठलाई चाहिँ हल्का सिरिन्ज लाएर चाहिँ औषधि प्रयोग गरेर ओठ ठुला पार्छ, मेरो चाहिँ यो चिसोले नै ओठ ठुला पार्दला जस्तो भइसक्यो होइन। हात लट्ठ भइसक्यो, मोबाइलको स्क्रिन र के अरे क्यामेरामासम्म शीत परेर केही देखा छैन ल। म क्षमा प्रार्थी छु होइन। केही समय चाहिँ मैले तपाईँहरूलाई भ्लग देखाउन असक्षम रहनेछु। हातमा मोबाइल चाहिँ हातमा ग्रिपै बनिरहेको छैन, हात लट्ठ भएर हात पक्र्न नि मोबाइल पक्र्न नि गाह्रो भइरहेछ होइन। तपाईँलाई चाहिँ म अलि घाम लाग्यो भने अलि सहजता भयो भने हातले पक्र्न चाहिँ अलि सहज भयो भने चाहिँ म तपाईँलाई देखाउने प्रयास गर्नेछु। हेर्न सक्नुहुन्छ हामी सेवार खोलामासम्म आइसकेका छौँ। यता तुलसीपुर जाने हाइवेतिर छौँ हामीहरू, सेवार पुलसम्म आइसकेका छौँ। ध्वस्त समाप्त छ ठाउँभरि, केही देखिरहेको छैन अगाडि भने होइन, अलिअलि देखिरहेको छ। मैले चाहिँ केही समय भ्लग देखाउन अलि असक्षम रहनेछु। म अलि घाम लाग्यो भने अलि अवस्था सुदृढ भयो भने चाहिँ म देखाउने प्रयास गर्नेछु। अनि यहाँ सेवार खोलामा चाहिँ वर्षौँ वर्ष पुल भत्किराख्ने, खोला बाढीले भत्काइराख्ने हुनाले यहाँ पुल पनि निर्माण भइरहेको रहेछ। पुलको निर्माण हुने क्रम भएर जारी छ, तर क्लियरिटी भन्ने एउटा पनि छैन होला यो क्यामेराबाट। क्यामेरामा यो जमेर होइन तुलसीपुरबाट आउने गाडीहरू पनि आइरहेछन्। यो दिउँसो के अरे घाममा दनादन हिँडेर पसिना जस्तो आइरहेछ, शीत पऱ्यो यो पसिना चाहिँ होइन बिरामी भइयो भने गाह्रो छ। अब अवस्था यस्तै छ, गम्भीर छ होइन, उर्सा पार्सा गर्दै जाने हो। साथीहरू, यो बिहानीको चिसोमा चाहिँ धेरै त होइन, एउटा भन्न मन लाग्यो, ठ्याक्क सोचिरहेको थिएँ होइन, के अरे एउटा हिन्दी डाइलग छ नि, के अरे रोम रोम भाइयो गर्छ नि त होइन। मेरो शरीरले चाहिँ अहिले त्यही भनिरहेको छ, रोम रोम भाइ हौ भनिरहेको छ, यहाँ चिसोले ध्वस्त समाप्त पारिसक्यो। टोलीहरू चाहिँ आगो तापिरहेको रहेछ, राम्रोसँग केही देखिरहेको छैन होइन। म केही बोल्न निकै असक्षम छु। हाम्रो अगाडि गाडी चाहिँ यही हो होइन, गाडी यही अगाडि गइरहेछ। यही गाडीमा हाम्रो टोली यही गाडी हो, यही गाडीमा आइरहेको छ। आवाज पनि जाला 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 जस्तो गर्छ, बिग्रेको डेकले गर्दा जस्तो ख्यार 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 गर्न सुरु होला जस्तो भइसक्यो होइन। है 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 चिसो गाह्रो छ साथीहरू, गाह्रो छ। हामी यो नारायणपुर हो कि यो कुन ठाउँमा आइसक्यौँ आउन त, यो नारायणपुरदेखि भित्रतिर निस्किसक्यौँ। निस्किन त नारायणपुर नै होला सायद, चिन्ने जतिले यसो कमेन्ट गर्नु होला नारायणपुरदेखि कोही हेर्नुहुन्छ भने होइन। हेर्नुहुन्छ भन्दा नि यता नारायणपुरतिर यात्रा गर्नुहुन्छ भने चाहिँ नारायणपुर नै होला यो, यसो कमेन्ट गरौँ न साथीहरू। भन्दा गफला जस्तो होला, यहाँ खुट्टा हेर्न सक्छ, यो पाइनमा पनि शीत परेर तुसारो परे जस्तो गाउँतिर तुसारो परे जस्तो पाइनमा भरे पुरै सेतै भइसक्यो। दाइ पनि अगाडिबाट पुरै पानीमा भिजे जस्तो फ्यात्त भइसक्नु होइन। म पनि पानीमा भिजेर डल्लो परेको के अरे चराहरू हुन्छन्, चरा डल्लो परे जस्तो भइसकेको छ अवस्था भने होइन। यो सकिन्न चिसोमा काम गर्न, कपालमा पानी हालेर बना जस्तो शीत परेको छ, घडीमा त्यस्तै छ, मोबाइलको क्यामेरामा त्यस्तै छ। हाम्रो टोली गइसक्यो, निस्क्यो, कारमा छ अर्को टोली चाहिँ। हामीलाई चाहिँ हेला गरेर यार बाइकमा हालिदिएको छ यार है, त्यस्तो गर्नु पाइन्छ पाइन्न नि होइन। अहिले चाहिँ साथीहरू एकचोटि कति बेला गीत थियो नि, म त मरिगे डल्लो परिगे भन्दै गीत सुनेको थिएँ। अवस्था अहिले त्यही भएको छ। कस्तो अहिले यो गीत त मेरै लागि बने जस्तो होला भन्ने जस्तो भयो यार। गीत गाउने गायकलाई मेरो तर्फबाट कोटी कोटी सलाम भन्दै ढोकिदिएँ भनिदिएँ मैले। हैट, घाम लाग्ने प्रतीक्षामा हाम्रो टोलीहरूले चाहिँ बसेकै छ होइन। ल तपाईँहरू माथि चाहिँ निस्किँदै गर्नु, हामी चाहिँ पछि पछि आउँदै गऱ्यौँ। घामले अलिकति आफ्नो अनुहार देखाउँ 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 जस्तो गर्छ। भर्खर घरमा प्रवेश गरी कि बेहुलीलाई हेर्न के भन्छन् अरे, घुँघट उठाउने भन्छन् अरे इन्डियामा सुनेको हिसाबले त होइन, अझैसम्म घुँघट नै उठाउँदिनन् यार हाम्रो सूर्य रानीले नि। के हो यस्तो छिटो छिटो अनुहार देखाइदिए त हुन गाह्रै, हामीले पनि हेर्नु हुन्थ्यो। गाह्रो छौ देखाइदेऊ त, हाम्रो पीडा आउँछ भने देखाइदिउँ क्यार भन्न हुन्थ्यो र भाषा फेरि क्यार भन्ने कहाँको भाषा म थाहा पाउन्न होइन, बेला बेला आफै उब्जिराख्छन् भाषाहरू पनि। तर यहाँ खेती पनि राम्रै भइरहेछ। तोरी फुल्यो बारीमा भन्ने कौवा जस्तो स्वर आउँछ, कोइली जस्तो स्वर लाग्छ आफूलाई चाहिँ। यो बिहानीको चिसोमा बाइकमा स्कुटीमा यात्रा नगरौँ भन्छु। अब चाहिँ सचेत रहौँ सबैजना। यो बिहान यो कुहिरोले गर्दा पनि अगाडि नै केही देखिन राम्रोसँग, अनि यात्रा गर्दाखेरि पनि अलिक तातो तातो कपडा लगाएर गरौँ भन्ने सल्लाह दिन चाहन्छु म होइन। अनुहारमा चाहिँ केही देखिया छ भने चाहिँ मलाई भन्नु होला है साथीहरू। तपाईँले चाहिँ यो शीत परेर अलिअलि घाम लाग्ला लाग्छ गऱ्यो है, मेरो पीडा सुने जस्तो छ, घाम चाहिँ लाग्छ कि भन्ने हो। अलि उज्यालो उज्यालो अलि उज्यालो उज्यालो देखिन त देखियो होइन साथीहरू। हाम्रो सूर्य रानीले पीडा सुनिन् जस्तो छ होइन। ए घाम लागिजाओस् हे भगवान्, घाम लाग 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 लाग, हेर लाग्यो है, लाग्यो लाग्यो, घाम लाग्यो लाग्यो, घाम चाहिँ लाग्यो, पीडा चाहिँ सुने जस्तो छ। हामी निरन्तर अगाडि बढिरहेछौँ, जति अगाडि बढ्दै गयो घाम चाहिँ लागिरहेछ। घाम लाग्दै जाओस्, घाम ताप्न पाइला भन्ने हो आश छ। कति बेला गएर बसेर घाम तापौँला भन्ने छ। घाम चाहिँ लाग्यो है, म चाहिँ खुसी छु अहिले चाहिँ, बल्ल पीडा सुने जस्तो छ। यता चाहिँ अलि घाम लाग्यो, हामी चाहिँ एकछिन अड्डिन्छौँ होइन। हामी चाहिँ यसो अरू नभए नि घामको किरण बिहानैको तातो घाम चाहिँ खाउँ भनेर हामी निस्केका छौँ होइन। हाम्रो सामान निकालिराख्नु भएको छ दाइहरूले है। आज हाम्रो वीरेन दाइ पनि किन यति ह्यान्डसम देखिनु भयो, आँखा लाग्ला अर्को होइन। है हाम्रो टोलीहरू यता छ। घाम चाहिँ अलि लाग्यो साथीहरू, कपालमा पानी हालेर फ्यात्त पाएर जस्तो भएको छ, के अरे पानीमा चरो डुबेर भएर निस्किया हुन्छ त्यस्तै अवस्था भएको छ होइन। अलिअलि यसो हेर्न सक्नुहुन्छ, अलि घाम लाग्यो, म त घाममा गएर तात्तिन पर्ने अवस्था देखिया छ होइन। फुलहरू सक्छ, फुलको भ्यू मजाले आउनुहोस् तपाईँहरू, यस्तो टक्क फुल फुलेको छ। दसैँ तिहारमा फुल्न पर्ने फुल हो, आज पनि फुलेकै छ, बाह्रमासे फुल होइन, ठिकै छ। एकछिन चाहिँ म घाम ताप्छु भन्ने हो, हात मुख काठेर हत्या भएको छ, औँठाको टुप्पासम्म रातो भइसकेको छ। हाम्रो यता हुनुहुन्छ टोलीहरू होइन, सेटअपसहित यसो बाहिर धुवाँ पत्ताइरहेको छ, आगो ताप्नु जानुपर्छ कि भन्ने हो गएर एकछिन आगो ताप्नु जान पर्यो। है है, बल्ल घाम आयो, आगो तापौँ भने त बालुवामा पानी हाले जस्तै पो आगो त बल्या रहेछ। बल्न त अहिले त धुवाँ मात्र पत्ताइरहेको छ यार। तर आगोमा यस्तो प्लास्टिक चाहिँ नजलाउँ है, वातावरण प्रदूषण नगरौँ भन्ने पक्षमा हामी चाहिँ होइन। हुन त बिहान घरबाट आउँदा त स्वस्थै लाग्थ्यो, रुगा सुगा लाग्थेन। अहिले चाहिँ यति यात्रा गर्न यहाँ नाक स्वाक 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 नाकबाट पानी बगाएको, सिगान बगायो, यहाँ ध्वस्त हुन लागिगयो यार। आवाज पनि अब घ्यार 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 गर्न त्यो बिग्रेको इन्जिन जस्तो आवाज पनि घ्यार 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 गर्ला जस्तो भएको, नाकबाट फ्युल चुन लागिसक्यो होइन। हाम्रो टोलीहरू एकछिन अब फाउन्डेसन साउन्डेसन दलाउँ, खाजा खाउँ भन्ने हो, खाजा पनि अरू खाने होइन, टक्क हाम्रो लोकल खाने हो, लोकल यसरी होइन, यो खाने हो एकदम टक्क दरम दरम पारेर चाहिँ खानुपर्छ। दाँत पनि शरीर तातिन्छ मजाले काठ्या बेला। अहिले भने हामी सुटिङ स्थलमा आइसकेका छौँ। हामी चाहिँ अहिले यो भाइरल रोड साइडतिर छौँ होइन। हाम्रो आर्टिस्टहरू सबै रेडी हुनुहुन्छ, हाम्रो क्यामेराम्यान दाई पनि एकदम रेडी हुनुहुन्छ भने हाम्रो डिरेक्टर दाईले अब पूजा गर्ने तर्खरमा चाहिँ हुनुहुन्छ। हामी पूजा गर्नेछौँ। हाम्रो यो सुटिङ क्रममा पूजा गर्नुपर्छ भन्ने हाम्रो संस्कार हो, यो चलन हो, सबैले निभाउनुपर्छ, मान्नुपर्छ होइन। यस्तै नै हो, साथ सपोर्ट दिँदै गर्नुहोला, भिडियो सेयर गर्दै गर्नुहोला। आजको सुटिङ शुभ रहोस्, सफल बनोस्, सबैलाई यही मनोकामना गर्दै अबको सुटिङका केही क्लिपहरू, केही सिनहरू, बिहाइन्ड the scene पनि म तपाईँलाई देखाउने प्रयास गर्नेछु है त। अहिले भने हाम्रो सुटिङ सुरु भइसकेको छ। हाम्रो आर्टिस्टहरू यता हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। बिहाइन्ड the scene भन्छन् यसलाई चाहिँ, हाम्रो बिहाइन्ड the scene तपाईँलाई देखाइरहेको छु। हाम्रो आर्टिस्टहरू एकदम रेडी हुनुहुन्छ, रिहर्सल भइरहेको छ होइन।
ट्याक्क हात दिने क्या, आइसकेपछि ट्याक्क हात दिने ट्याक्क।
अब भने हाम्रो सुटिङ सकिसकेको छ, हामी चाहिँ अब प्याकअप भइसकेको छ होइन। यो भ्लग हेर्दै गर्नुहोला अनि गीतको पनि प्रतीक्षा गर्नुहोला भन्ने म जानकारी जनाउन चाहन्छु है त।